आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आफ्नो जीवनकालमा महत्त्वपूर्ण समय समाज अनि देशलाई दिएका व्यक्तिहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्छौँ, जोसँगका कुराकानीहरू हरेक पल हाम्रो लागि ऊर्जा बन्ने गर्छन्, मार्गदर्शक बन्ने गर्छन्। त्यसका लागि जीवनका पानाहरू हामी पल्टाउँछौँ। जिन्दगी एउटा पुस्तक न हो, त्यसका पानाहरू पल्टाउने गर्छौँ यो कार्यक्रममा। त्यसै क्रममा आज हामी एकजना व्यक्तित्व, व्यक्ति नभनेर व्यक्तित्व भने मैले उहाँको बारेमा कुराकानी गर्न उहाँकै निवासमा उपस्थित भएका छौँ। उहाँकै निवासको यो प्राङ्गणमा, बगैँचामा बसेर हामी यो कार्यक्रम आज सम्पन्न गर्दैछौँ, कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अनि लेखक चिन्तक नरहरि आचार्य। जीवनमा कहिले पनि कसैको अगाडि झुक्न नजान्ने अनि सधैँ फरक मत राख्ने, सधैँ उच्च सोच राख्ने, स्पष्ट विचार, निष्ठाको राजनीति गर्ने राजनीतिज्ञ नरहरि आचार्यले जीवनमा के पाउनुभयो, के गुमाउनुभयो, फरक मत राखेकै कारणले उहाँसँग कुनै गुनासा छन् कि, अनि उहाँको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू के हुन्, उहाँको बाल्यकाल कसरी बित्यो देखि लिएर उहाँलाई पछिल्लो समयमा भएको स्वास्थ्यसँग सम्बन्धित समस्या लगायत समग्र कुराकानी गर्ने हामीले निधो गरेका छौँ आज। त्यसैले हामी उहाँको निवासमै उपस्थित भएका हौँ। उहाँसँग यी समग्र विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
स्वास्थ्य स्थिति के छ?
ठिकै छ। अब स्वास्थ्यको अवस्था अब क्रमशः सुधार हुँदै गएको छ। अब मेरो अब जीवनचर्या पनि अब त्यसै अनुरूप बनाउँदैछु। त्यसो भए हुनाले अब सामाजिक काममा पनि म कम संलग्न हुन्छु। त्यसो भए हुनाले मलाई स्वास्थ्यले केही बाधा पारेको छैन अहिले।
के छ दिनचर्या? बिहान कति बजी उठ्नुहुन्छ, राति कति बजी सुत्नुहुन्छ? पहिलाभन्दा अहिले बढी ध्यान दिनुपर्ने कुराहरू के छन्? एक्सर्साइजहरू गर्नुपर्छ कि पर्दैन, योगाहरू?
होइन, नियमित रूपमा गर्नुपर्ने कुरा त सबै हुन्छ। म प्राय 4 बजे उठ्छु के अरे, 8:30 बजे सुत्छु।
ए हजुर,
त्यस बिचमा अब सामान्यतया 9 बजीसम्म म अब आफ्ना नित्य कामहरू गर्छु। अब त्यो नित्य काममा अब थेरापी भनौँ, योगा भनौँ, अब सबै कुरा पर्छन्। नौनीसम्म त्यसैमा पर्छ। त्यसपछि चाहिँ मेरो जीवनचर्या सुरु हुन्छ।
सुरु हुन्छ लेखपढ यताउति भेटघाट होइन। बाहिरका सार्वजनिक कार्यक्रमहरू चाहिँ अत्यन्तै कम जानुहुन्छ है?
अलिक कम जान्छु। अब एक हप्ताको एक दिन चाहिँ म प्राय बाहिरै निक्लिने डुल्नेसम्म काठमाडौँ उपत्यका अब विभिन्न म एक वा दुई दिन हप्ताको बाहेक बाहिर निक्लिन्न।
भर्खरै मात्र अमेरिकाबाट पनि उपचार गरेर आउनुभयो नि होइन?
होइन, अहिले उपचारै गर्न भनेर त गएको होइन, विश्राम गर्न गएको हो। विश्राम त यहाँ पनि गरिराखेको छु, भए पनि अब उहाँ गइयो, 6 महिना जति विश्राम गरियो, फेरि आइयो।
यहाँको छोरी पनि उतै हुनुहुन्छ होइन?
हुँदैछ।
हजुर। अलिकति यो कार्यक्रममा चाहिँ हामी यहाँको जीवन कथा, यहाँको सङ्घर्षका कुराहरू गर्छौँ। यहाँका विभिन्न परिचय छन्। पहिला त प्राध्यापक नरहरि आचार्य, त्यसपछि राजनीतिज्ञ नरहरि आचार्य, त्यसपछि लेखक पनि हुनुहुन्छ। यहाँका थुप्रै पुस्तकहरू छन् होइन। राजनीतिक विषयमा बढी छन्, साहित्यिक कम भए पनि, तर लेखकको रूपमा पनि हुनुहुन्छ। अहिले हामी यो यहाँको घरको कम्पाउन्डमा बसेर कुराकानी गर्दैछौँ होइन। एउटा कपुरको बोट पनि छौँ होइन। यो जीवनमा कहिलेकाहीँ हामीलाई सानो लागेका कुराको महत्त्व ठुलो हुन्छ। यो कपुरको बोटसँग यहाँको अत्यन्तै नजिकको सम्बन्ध छ होइन। कपुरको बोट ठुलो छ। यहाँको जेठी छोरीको न्वारनको दिन यो रोप्नु भएको है। यो कपुरको बोट त्यही भएर काट्न मन लाग्दैन यहाँलाई है। यो कतै पढेको थिएँ मैले, सही हो?
हो, विभिन्न मान्छेहरू अन्तर्वार्ता लिन आउनुहुन्छ के अरे। अब त्यस क्रममा धेरै पटक मैले भनेको छु जस्तो लाग्छ।
हुन त अब यहाँको बाल्यकालदेखिकै हामी कुराकानी सुरु गर्छौँ। यहाँको पिताजी चाहिँ आयुर्वेदाचार्य हुनुहुन्थ्यो र लेख्नु पनि हुन्थ्यो, साहित्यकार पनि हुनुहुन्थ्यो होइन। त्यसैको प्रभावले सायद यहाँले पनि लेख्न थाल्नुभयो अनि त्यसकै प्रभावले चाहिँ जीवनशैली पनि एकदम सादा सामान्य बन्दै गयो होइन, लेखपढतिर ध्यान हुँदै गयो। पिताजीको देहान्त यहाँ 7 वर्षको हुँदै भएको है।
हो, म 7 वर्षको थिएँ त्यो बेलामा। म यहाँ थिइनँ, घरमा भनौँ न। हामी हुर्केको घर, हामी जन्मिएको घर चाहिँ चन्डोल हो, यहाँभन्दा अलिकति, तर यही वडामा पर्छ। अनि म त्यो बेलामा मामा घर गएको थिएँ, तनहुँ म्याग्दे मेरो मामा घर हो।
त्यो बेलामा यता
उहाँ थिएँ म, तुरुन्त आउन सकिने स्थिति पनि थिएन। म 1 वर्षपछि आएको।
ए आउन किन सम्भावना भएन,
अब हिँडेरै आउनु पर्थ्यो। अब सानो मान्छेलाई कसले लिएर आउने। अब मामा त्यो बेलामा, त्यो बेलाको चलन अनुसार अब दिदीभाइको भेट हुनु हुँदैन भन्थे नि, त्यस भएर उहाँ आउनु मिलेन होला सायद।
पुर्याउन आउन मिलेन?
उहाँ अब आफैसँग लिएर आउन चाहनुहुन्थ्यो, आफै आउनु मिलेन।
पिताजीको देहान्तपछि त यहाँको पढाइमा पनि त असर गर्यो नि होइन?
गर्यो नि, गर्यो। अझ जे भए पनि अब जे जे हुँदै हुँदै बिस्तारै एउटा बाटो लियो।
पछि यहाँको पुर्ख्यौली घर चुदिरामघा, त्यहाँ पनि जानुभयो नि पढ्न?
म 10 वर्षपछि त्यहाँ गएको, 10 वर्षमा, 10, 11, 12। अब त्यो घर थिएन हाम्रो, पुर्ख्यौली त हो, जग्गा जमिन थियो अलिअलि। अब डेरामै बस्या हो मैले त्यो बेलामा पनि।
मामा घर चाहिँ जानु भएन त्यो बेलामा?
त्यो एक दिनको बाटो उता पऱ्यो। अब वहाँबाट यता आएर पढ्नु भनेर आइसकेपछि दिनदिनै जाने त्यो कुरा आएन।
होइन, पुर्ख्यौली चुदिरमघा भए पनि काठमाडौँमै जन्मिनुभयो चन्डोलमा होइन? अब धेरैजना यतै हुनुहुन्थ्यो, आमा पनि यतै हुनुहुन्थ्यो होइन?
आमा पनि घरै बेचेर गएको हामी।
ए घरै बेचेर? ए के जीवनशैली कठिन भएर कि गाउँमा फर्किनुपर्छ भनेर कि के कारणले?
होइन होइन, अब जीवनशैली नै को कारणले गएको, अब गाउँमा फर्किनुपर्छ भनेर गएको होइन।
ए
अब गाउँमा त फर्कनै पर्यो, तर हामी फर्कनु पर्छ भनेर गएको होइन।
त्यसपछि पछि काठमाडौँ चाहिँ फेरि पढ्नको लागि आउनुभयो यहाँ?
12 वर्षमा काठमाडौँ फर्केँ। त्यहाँबाट 3 वर्ष अब चुँदीमा पढेर म त्यसपछि पढ्न 7 कक्षासम्म, 8 कक्षा पढ्न यहाँ आएँ।
8 कक्षा पढ्न काठमाडौँ आउँदाखेरि यहाँ आफन्तहरू थिए कि या डेरामा एक्लै बस्नुभयो कि कसरी बस्नुभयो?
होइन, अब त्यो बेलाको बसाइ विभिन्न किसिमको छ। आफन्तकैमा बस्या हो एक महिना जति त, त्यसपछि म डेरामा बसेँ, त्यसपछि आफन्तकै डेरामा बसेँ, त्यसपछि फेरि यही यो घर थियो, यो जग्गा त थियो हाम्रो पहिले नै, म जन्मिनुभन्दा 15 वर्ष अगाडि बाले लिएको जग्गा थियो यो। यहीँ एउटा सानो घर थियो, कटेरो मान्छे बस्थे, अनि त्यसैमा पनि बसेँ म एक वर्ष।
कोसँग बस्नुभयो?
एक्लै, एक वर्ष एक्लै बसेँ भनौँ। घरमा त थिए मान्छे, म आफै पकाएर खान्थेँ।
त्यसरी बसेर पनि पढ्न चाहिँ मन लाग्यो है?
अब पढ्न चाहिँ मन लाग्ने भन्दा पनि अब पढ्न त पढ्नै पर्छ भन्ने जस्तो नि थियो क्या। अब बाध्यतै थियो नि, पढ्न मन लाग्ने भन्दा पनि अब पढ्न त परिहाल्यो नि भनेर भन्ने जस्तो थियो क्या हाम्रो।
आमाले पठाउनु भयो पढ्न होइन?
आमाले मामाले सबैले पठाए।
पछि 24 सालमा यहाँ चाहिँ तीनधारा संस्कृत पाठशालामा
त्यसमा चाहिँ म भर्ना भएँ के अरे 24 सालमा।
त्यसपछि म 9 वर्ष त्यो छात्रावासमा बसेर पढाएँ हुँ। त्यहीँबाट मैले आचार्य पनि पढेँ, त्यहीँबाट एमए पनि गरेँ। अनि त्यसपछि म त्रिचन्द्र कलेजमा पढाउन थाल्ने भएपछि निस्केँ।
पछि 17 वर्ष पढाउनु भयो, त्यो प्रसङ्ग एकछिनमा उठाउँला। तीनधारा संस्कृत पाठशालामा बस्दाखेरि राजनीतिक चेतना यहाँमा आउन थालिसकेको थियो है?
होइन, त्यहाँ बसेपछि आएको, त्यहाँ आउन थालिसक्यो होइन, त्यहाँ बसेपछि आएको क्रमशः।
त्यहाँ बसेपछि आउन थाल्यो। त्यो बेलामा साथीहरू को को थिए यहाँका?
त्यहाँ त अब स्नातकोत्तरसम्म पढ्ने हुन्थे भनौँ न, एमए पढ्ने पनि। तर अब 8 कक्षा 9 कक्षादेखि त्यहाँ पढ्नेहरू हुन्थे। हाई स्कुल पढ्ने, कलेज पढ्ने, युनिभर्सिटी पढ्ने, 3 तहका विद्यार्थी हुन्थे। तर तिनै तहका विद्यार्थीहरू सबै एक प्रकारले साथी नै हुन्थे। अब तर वरिष्ठ साथी हुन्थे, अब समान साथी हुन्थे, दुई थरी साथी हुन्थे।
त्यहाँ साहित्यिक गतिविधि पनि त्यहाँबाट सुरु भयो नि यहाँको है?
साहित्यिक गतिविधि हुन्थ्यो। अब बिदाको दिन अब कि वाद विवाद कि साहित्य सम्मेलन, केही न केही भइरहन्थ्यो। विभिन्न तहबाट भन्थे, त्यहाँ धेरै विद्यार्थी भएको हुनाले तिनलाई त तह छुट्याउनु पऱ्यो नि। अब वाद विवाद भए पनि अब समान तहकालाई गराउनु पऱ्यो, कहिले कुन कहिले कुन कहिले कुन गरेर हप्ता हप्तामै हुन्थ्यो कार्यक्रम चाहिँ, हप्ता हप्तामै हुन्थ्यो।
यसो आफूलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ विद्यार्थी जीवनमा यहाँ चाहिँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो?
अनि विद्यार्थी जीवनमा चाहिँ सामान्य खालको विद्यार्थी थिएँ म, त्यति तीक्ष्ण नै विद्यार्थी होइन। तर पछिल्लो समयमा मलाई पढ्न अलि रुचि बढ्यो।
पहिला चाहिँ सानोमा चाहिँ अलिक चकचके हुनुहुन्थ्यो क्यार?
सानोमा अलि चकचके, पढ्न मन लाग्ने नलाग्ने, कुनै अभिभावकहरू पनि नभएको, अब फ्री पनि थिएँ, कोही त अभिभावक थिएन नि त्यो बेलामा, तत्काल भन्ने आफ्नो।
आमा हुनुहुन्थ्यो?
अब आमा भने पनि पहाडमा हुनुहुन्थ्यो नि।
अनि यहाँको पहिलो कविता चाहिँ 25 सालमा छापियो, केन्द्रबिन्दु भन्ने पत्रिकामा।
होइन, त्यो छात्रावासमा गएपछि अब 7-7 दिनमा वाद विवाद साहित्य सम्मेलन हुने। अब सानो कक्षाकालाई चाहिँ धेरै जसो हुन्थ्यो होला त्यो हुँदा पनि। अनि त्यस भए हुनाले त्यो बेलामा भाग लिनै पर्ने, अब त्यो इच्छाधीन थिएन क्या, त्यसमा भाग लिनै पर्ने, नभए चाहिँ बेलुका खाना छात्रावासको नदिने नियम बनाएको थियो छात्र समितिले। अब सरकारले त होइन, सरकारले त दिन्थ्यो, तर छात्र समितिले रोकिदिन्थ्यो।
सबै चाहिँ त्यहाँ इन्भल्भ हुन् कुनै न कुनै रूपमा भन्ने उहाँहरूको इच्छा भएर।
त्यस भए हुनाले बाध्य भएर म कविता लेख्न पनि सिकेँ, बोल्न पनि सिकेँ, सबै क्रमशः सिक्दै गएको मैले।
त्यो पहिलो पुतली शीर्षकको कविता चाहिँ कसरी छापियो?
अनि पुतली शीर्षक चाहिँ अब पहिल्यै मैले लेखेको त होइन होला कि, तर छापिने चाहिँ त्यो चाहिँ भयो जस्तो लाग्छ। अब त्यो अलि लामै थियो, लेखेर दिएको थिएँ के अरे। त्यो गण्डकी छात्र समिति भन्ने थियो, गण्डकी अञ्चलबाट काठमाडौँ आएर पढ्न बसेका विद्यार्थीहरूको समिति थियो, त्यसले निकालेको।
त्यो कुनै याद छ केही लाइन त्यसको?
होइन, त्यसको लाइन त अहिले याद छैन। अब भने नि मैले, मलाई अब कविता लेख्न त लेखिन्थ्यो, भए पनि त्यो कण्ठ चाहिँ मेरो त्यति हुँदैन थियो, त्यही हो।
यो विद्यार्थी जीवनमा चाहिँ विद्यार्थी जीवन भनेको स्वाभाविक रूपमा धेरै सिक्ने समय, त्यो बेलामा धेरै साथीहरू हुने, धेरै घटना परिघटना हुने, केही उटपट्याङ पनि हुने होइन, अनेक खालका मिश्रित अनुभव हुन्छन् होइन। त्यो सानोमा चनौलमा जन्मिएर हुर्किँदै गर्दा त्यसपछि होइन चन्डोल भनेको मैले, सानोमा चन्डोलमा जन्मेर हुर्किँदै गर्दाखेरिका अनि त्यसपछि तनहुँमा गएर पनि पढ्दाखेरिका अनि तीन धारामा बसेर पढ्दाखेरिका यो बेलाका ती कुनै घटनाहरू याद आउँछन् जसले जीवनमा एकदमै ठुलो छाप पारेका छन्, कुनै व्यक्ति, कुनै घटना, त्यस्तो कुनै छ?
तनहुँमा जन्मिएको होइन, जन्मिनु त यहीँ जन्मिएको। विभिन्न घटना त हुन्छन्, त्यसैले एकदमै गहिरो छाप पारेको भनेको चाहिँ अब सानोमा भएका घटनाहरू चाहिँ ले अब अप्रत्यक्ष रूपमा त छाप पारे होला, त्यसले प्रत्यक्ष रूपमा त्यति छाप पारे जस्तो लाग्दैन। लाग्न त भए पनि अब म 4 वर्षको हुँदा मेरो दाजु हुनुहुन्थ्यो, उहाँ 24 वर्षको, उहाँको देहावसान भयो।
ए हजुर, 4 वर्षको।
मैले अलिअलि सम्झिन्छु, धेरै म सम्झिन्न। अब त्यो बेलामा म चण्डोलमै थिएँ। त्यही दिन चाहिँ म अब घरमा गाईहरू हुन्थे, गाईहरू चराइन्थ्यो दिउँसो होइन, चराउने मान्छे पनि हुन्थे, उनैसँग म गाई चराउने ठाउँमै गएको थिएँ। अब मलाई छिमेककै दिदीले बोलाउन आइन्। मेरो आफ्नै दिदी चाहिँ त्यो बेलामा हुनुहुन्थेन त्यहाँ, सायद उनले बोलाएर आफ्नै घरतिर लैनु होला। त्यसपछि मलाई अब भोलिपल्ट मात्रै घरमा ल्याइयो र अनि भोलिपल्ट मात्रै थाहा भयो दाजु बित्नु भएछ अघिल्लो दिन भन्ने।
ए ए
त्यो मलाई मेरो मनमा परिरहेको कुरा थियो। अब त्यसपछि चाहिँ क्रमशः अब 1-2 महिना के अरे 1-2 महिनापछि हो जस्तो लाग्छ, मलाई चाहिँ पिताजीले लिएर हिँड्न थाल्नुभयो।
ए सँगै
सँगै लिएर हिँड्न थाल्नुभयो। अब उहाँको सङ्गत म 7 वर्ष हुँदा नै
छुटिहाल्यो।
छुटिहाल्यो, तैपनि अब म थिँदै थिइनँ यहाँ। त्यही पनि 4-5 वर्ष 6 वर्ष हुँदाखेरि चाहिँ म प्राय उहाँसँगै उहाँ पढाउने कलेज नरदेवीमा आउँथेँ।
ए उहाँले त कलेज पढाउनु पनि भयो होइन?
हो, उहाँ त पढाउनु मात्रै भयो। अब कविराज भएर अथवा आयुर्वेद विशेषज्ञ भएर उहाँ अस्पतालमा मात्रै बस्नु भएन, पढाउने ठाउँमै बस्नुभयो। अब त्यो चाहिँ अब शिक्षण अस्पताल जस्तो थियो क्या, पढाउने पनि हुन्थ्यो, उपचार पनि हुन्थ्यो त्यहाँ।
ओ ए दुवै काम गर्नुहुन्थ्यो उहाँले।
होइन, उहाँ त्यो संस्थामा चाहिँ त्यस्तो हुन्थ्यो।
उहाँले चाहिँ पढाउनु मात्रै हुन्थ्यो कि दुइटै काम?
दुइटै काम त गर्नुहुन्थ्यो, तर प्राइभेट प्र्याक्टिस भनेर अन्त गर्नुहुन्थेन। त्यो हुँदाखेरि चाहिँ मैले 3 वर्ष उहाँसँग त्यस्तो 6 7 5 6 7 7मा त उहाँ बित्नुभयो, म पनि गइसकेको थिएँ, 6 वर्ष मै गइसकेको थिएँ मामा घर। तर त्यही 2 वर्षको सङ्गत हो मेरो उहाँसँग भएको।
त्यसैले छाप पार्यो।
त्यसैले थाहा भयो।
अनि जब यसरी अब विभिन्न आरोह अवरोह पार गर्दै पढ्दै पढ्दै आउनुभयो, तीन धारामा बसेर पढ्नुभयो, पछि त्यसपछि त्रिचन्द्र क्याम्पस पढाउन थाल्नुभयो होइन, त्रिचन्द्र कलेजबाट आफ्नो अध्यापन सुरु गर्नुभयो। त्रिचन्द्र कलेजमा पढाउँदाखेरि पनि यहाँको सङ्गत विभिन्न राजनीतिक दलका नेताहरूसँग हुन्थ्यो, प्रत्यक्ष नभए पनि यहाँले सल्लाहहरू दिनुहुन्थ्यो होइन, त्यो बेलामा पनि गतिविधिहरू भइरहन्थे। एकैचोटि म अलिक पछाडि जान चाहेँ। 17 वर्षपछि यहाँले 46 सालपछि यहाँले प्राध्यापन छोडेर राजनीतिमा प्रवेश गर्नुभयो है। त्यो बेलामा अब बिहा पनि भइसकेको थियो, छोरीहरू पनि भइसकेका होइन, भनेपछि अब यस्तो राम्रो आम्दानीको स्रोत छोडेर राजनीतिमा किन जाने भनेर परिवारबाट कुनै त्यस्तो अब्जेक्सन भएन?
होइन, म अब विद्यार्थी कालदेखि नै अलिकति स्वतन्त्र चेतनालाई सम्मान गर्ने मान्छे थिएँ। अनि त्यसपछि प्राध्यापक हुँदाखेरि पनि म विचारधाराको अलिकति सम्मान गर्थेँ। वैचारिक रूपले म नेपाली काङ्ग्रेससँग नजिक थिएँ, तर सङ्गठनात्मक रूपमा म संलग्न नभए पनि वैचारिक रूपमा म नेपाली काङ्ग्रेससँग नजिकै थिएँ। अब उनीहरूले गरेका कार्य क्रियाकलापहरू पनि मलाई उचित लाग्थ्यो। कोही कोही उचित नलागे पनि मूलत उनीहरूले लिएको सिद्धान्त चाहिँ उचित लाग्थ्यो। कुनै कुनै कार्यक्रममा मैले त्यो बेलामा पनि विरोध गरेको छु, तर पनि त्यो बेला पनि विरोध गरेको छु। अब त्यो बेला विरोध गर्दाखेरि हामी अब राजनीतिक मान्छे जस्तो विरोध गर्ने कुरो भएन, हामीले लेखेर विरोध गर्ने हुन्थ्यो। अब के अरे त्यतिखेर हामीले एकपटक मलाई सम्झना छ, हामी त्यो बेलामा काङ्ग्रेस प्रतिबन्धमै थियो, पञ्चायती व्यवस्था थियो। त्यो बेलामा चुनाव लड्ने कि नलड्ने 36 साल पछिको वातावरण थियो। अनि त्यस भए हुनाले हामी चाहिँ अब नलड्ने, लड्नु हुँदैन भन्ने अलिकति आफ्नो धारणा नि थियो। त्यसरी लड्दाखेरि नेपाली काङ्ग्रेसले अहिलेसम्म समातेको सिद्धान्तको यात्रा चाहिँ धुमिलो हुन्छ कि भन्ने हामीलाई लाग्थ्यो। तर नेताहरू लड्ने कि नलड्ने भनेर विवाद गरिरहेको थिए। त्यसै बेलामा हामीले एकपटक तिनवटा अब त्यस बेलाका नेता, अब सभापति कृष्णप्रसादजी, अब सर्वोच्च नेता गणेशमानजी अनि महामन्त्री गिरिजाप्रसाद कोइराला, तिनैजनालाई हामीले चिठी लेख्यौँ। हामीले चिठी लेख्ने कि नलेख्ने भनेर छलफल गऱ्यौँ आन्तरिक रूपमा। तिनैजना प्राध्यापक थियौँ हामी, समान उमेरका। अनि हामीले त्यति गरेर हामीले लेख्ने भनेर लेख्यौँ, उनीहरूलाई दियौँ। त्यसमा हामीले केही कुरा उनीहरूको विरोध पनि गरेका छौँ। अब सैद्धान्तिक रूपले काङ्ग्रेसको समर्थक भएको हुनाले नै हामीले त्यो चासो लागेरै उनीहरूलाई लेख्यौँ भन्ने त्यस्तो किसिमले आफ्नो विचारलाई चाहिँ स्वतन्त्र ढङ्गले भन्नुपर्छ, विचार भनेको स्वतन्त्र हुनुपर्छ भन्ने लाग्थ्यो त्यो बेलामा पनि।
भनेपछि पछि राजनीतिमा पूर्णकालीन हुनको लागि त्यो कुराले प्रभावित गर्यो, प्रेरित गर्यो।
त्यो कुरा क्रमशः हुँदै गए। अब विद्यार्थी सङ्गठनहरूमा पनि बसियो। त्यसपछि अन्त्यमा चाहिँ 45 साल के अरे 39 सालदेखि नै प्राध्यापक सङ्घ फेरि हुन थालेको थियो, त्यसमा संलग्न भइयो। 45 सालमा म प्राध्यापकमा उम्मेदवार पनि भएँ, महामन्त्रीको, महासचिवको, महासचिव भन्थे अरे, महासचिवको। त्यसो भए हुनाले त्यो महासचिवको उम्मेदवार भएदेखि नै म अलिअलि राजनीतितिर लागेको, राजनीतिक झुकावतिर लागेको।
नेताहरूसँग पनि त्यसपछि उठबस भेटघाट हुन थाल्यो होइन?
होइन, नेताहरूसँग त अब अलिअलि पातलो उठबस त अगाडिदेखि नै हुन्थ्यो, त्यसपछि बाक्लै हुन थाल्यो।
48 सालमा यहाँ राष्ट्रिय सभाको सदस्य बन्नुभयो। 52 सालमा यहाँ चाहिँ मन्त्री पनि हुनुभयो हैन, 55 सालमा त पार्टी प्रवक्ता पनि हुनुभयो है। पार्टीभित्र चाहिँ अहिले पनि यहाँ कुराकानीमा अलिकति आयो, पहिलेदेखि नै अलिकति फरक विचार राख्ने, अलिकति फरक सोच राख्ने हैन, अलिकति स्वतन्त्र हुनुपर्छ भन्ने सोच राख्ने प्रवृत्तिको हुनुहुन्थ्यो। पार्टीभित्र पनि सधैँभरि फरक विचारै राख्नुभयो हैन, आफ्ना लागेका कुराहरू स्पष्ट राख्नुभयो, चाहे सभापतिसँग होस्, सभापतिसँग त चुनावै उठ्नुभयो हैन, आफ्ना केही एजेन्डा स्थापित गर्नको लागि। यो फरक सोच राख्ने चाहिँ प्रवृत्ति चाहिँ अर्थात् यो विचार चाहिँ कसरी आयो? पहिलेदेखिकै हो कि या आफ्नो नेचर नै त्यो भएर हो कि?
होइन, मलाई चाहिँ अब कहिलेदेखि आयो भन्ने चाहिँ त म यकिन साथ भन्न सक्दिनँ। त्यसो भए हुनाले अलिअलि त्यस्तो राख्ने प्रवृत्ति चाहिँ पहिलेदेखि नै थियो कि जस्तो लाग्छ मलाई। अब एक हिसाबले अब पिताजीको मृत्यु त म 7 वर्ष हुँदै भयो, मैले अघि नै भने होइन, तर उहाँको प्रभाव पनि पर्या हो कि अब नजानिदो किसिमले जानिदो किसिमले प्रभाव परेन होला। अब त्यति सानैमा कसरी पर्यो भन्नु होइन, अथवा मैले भने 3 वर्ष चाहिँ म उहाँको नजिकमा रहेँ चाहिँ
फेरि विज्ञहरूले त त्यो उमेरमा पनि प्रभाव पर्छ भनेका छन्।
पर्छ भन्छन्, त्यसो भए हुनाले पर्या हो कि अब अलिकति आफ्नो हटलाई भनौँ न, हटलाई अलिक पूर्ति गर्ने तर्फ म जान खोजेँ एक हिसाबले।
जस्तै त्यसरी फरक पद नराखेको भए या संस्थापन पक्षसँगै सहकार्य सधैँभरि गरिरहेको भए निकै राम्रा राम्रा पदहरू पाइन्थ्यो होला, केही उपलब्धि अझै हुन्थ्यो होला, त्यो मैले कति गुमाउनु पर्यो भन्ने अनुभव चाहिँ हुँदैन?
अनि त्यो अनुभव चाहिँ मलाई किन भएन भने म प्राध्यापक हुँदा हुँदै यता संयोगले यतातिर लागेँ होइन, राजनीतितिर। अब त्यो प्राध्यापकै हुँदा नि म 46 सालको आन्दोलनमा पनि थुना परेका थिएँ। अनि त्यो 46 सालको आन्दोलन समाप्त भएपछि छोडेको मलाई। त्यस बेलामा त मैले राजनीति अब राजनीतिक पार्टीका लागि त केही कुरा गरेका थिइनँ, तैपनि मलाई थुन्यो होइन। म विश्वविद्यालयमा पढाउने थिएँ, पढाउने मान्छे, मैले पढाएकै विषयमा अलिकति आफ्नो दृष्टिकोण मिसाएर भन्या हुनाले मलाई विश्वविद्यालय स्पष्टीकरण सोध्यो त्यही बेला पनि।
त्यही बेलामा पनि है।
म राजनीतिमा आएपछि मात्रै स्पष्टीकरण सोधे होइनन् मलाई। अब त्यो त मलाई सधैँ सोधिरहे, पार्टीले पनि सोध्यो, गणतन्त्र आएपछि पनि सोध्यो, अब जे भए पनि सोध्यो। भए पनि मैले त्यो आफ्नो कुरा भन्न त मैले छोडिनँ। त्यसै हुनाले त्योलाई मैले आफ्नो कुरा भने भन्ने जुन सन्तोष छ, त्यो सन्तोषको अगाडि अरू कुरो मैले पाएँ पाइनँ भन्ने कुरो चाहिँ तपसिलको कुरा जस्तो लाग्छ क्या। त्यो सन्तोष चाहिँ मलाई भयो। म पछि नै पार्टीमा लाए पनि 17 वर्ष पढाएरै लाए पनि म पार्टीको नीतिगत हलचल ल्याउने एउटा सानो माध्यम भने पनि बने भन्दाखेरि अब एक प्रकारले सन्तोषै भएको छ। अब त्यसरी असन्तोष मलाई कुनै अर्थमा भयो जस्तो लाग्दैन।
अब यो अहिले पछिल्लो समयमा त अब हामीले यहाँ भन्दा कतिको उपयुक्त हुन्छ, राजनीति भनेको चाहिँ अब एउटा व्यवसाय जस्तो, आम्दानीको स्रोत जस्तो पनि बनाउने प्रवृत्ति पनि बढ्यो होइन। अब हामीले तितो यथार्थ भन्नै पर्छ। तर यहाँको चाहिँ जीवनमा आर्थिक उपार्जन गरौँ राजनीतिबाट भन्ने कहिले पनि भएन। इभन यतिसम्म कि मन्त्रालय पनि यहाँले छान्दाखेरि या यहाँलाई दिँदाखेरि सबैभन्दा कम बजेट भएको, मलाई बजेटै नभएको मन्त्रालय देऊ भन्नुभयो यहाँले होइन। अनि पैसा
बजेटै मन्त्रालय नभएका देऊ भनेर भन्न त मैले भने होइन, मलाई बजेट होइन कामको महत्त्व हुन्छ।
मन्त्रालय देऊ, मन्त्रालय देऊ त कहिल्यै भन्नु भएन होइन, तर पनि त्यो धेरै बजेट भएको रोज्नु भएन।
मैले मन्त्रालय चाहिँ कहिले पनि मैले रोजा होइन। पछिल्लो पटक चाहिँ मैले संविधान सभा मन्त्रालय चाहिँ मन्त्री दिने हो भने संविधान सभा मन्त्रालय चाहिँ मलाई दिनुपर्छ भनेर भने हो। मन्त्री दिने भने मलाई, किनभने संविधानको लागि म, संविधान सभाको लागि म पहिलेदेखि नै अब आफूले पार्टीभित्रै भन्दै आएको कुरो अहिले मुलुकले निर्णय गर्यो, मुलुकले नै निर्णय गर्यो, त्यसमा चाहिँ अब जान पर्छ भने त्यसैमा जान्छु भनेर मैले भने हो।
अनि आर्थिक उपार्जन गरिराख्न पाएको भए बुढेसकालमा काम लाग्ने रहेछ भन्ने अनुभव भएन?
होइन, त्यो त अनुभव कुनै कुनै क्षण हुन्छ। अब त्यो आर्थिक उपार्जन गरे तिर बाटो लाग्या भए अब अरू सन्तोषको बाटो चाहिँ बन्द हुन्थ्यो जस्तो लाग्छ कि मलाई। त्यो अरू सन्तोषको बाटोलाई बन्द गरेर आर्थिक उपार्जनको बाटोलाई खुला गर्ने चाहिँ मलाई रुचि भएन कहिले पनि।
अब मान्छेको जिन्दगीका विभिन्न आयामहरू, विभिन्न टर्निङ पोइन्ट्सहरू, घुम्तीहरूमध्ये यहाँको जिन्दगीमा एउटा 72 सालमा एउटा निकै ठुलो वज्रपात आयो होइन। यहाँको मस्तिष्कघात भयो। सुशील कोइरालाज्यूको देहान्त भएको बेलामा यहाँ त्यहाँ श्रद्धाञ्जली दिन जाँदाखेरि त्यही नै यहाँ चाहिँ ढल्नुभयो। त्यसपछि हस्पिटल लगियो या
श्रद्धाञ्जली दिन जाँदा म पत्रकारसँग कुरा गर्दै थिएँ,
कुरा गर्दा गर्दै कुनै टेलिभिजनमा अन्तर्वार्ता दिने हुन्थ्यो होइन।
दिँदा दिँदै उहाँकै बारेमा यता अरू सबैको बारेमा अब त्यो एक घन्टापछि म उहाँको गएर उहाँलाई अब श्रद्धाञ्जली व्यक्त गरेको एक घन्टापछि भएको हो त्यो कुरा।
भीमसेन दास प्रधान नजिकै हुनुहुन्थ्यो, उहाँले हस्पिटल लानुभयो होइन त। अनि त्यसपछि यहाँ 1 महिना 5 दिन अस्पताल बस्नुभयो होइन, न्युरो हस्पिटल बस्नुभयो र फर्किनुभयो। त्यसपछि यहाँले सक्रिय जीवन बिताउन यहाँलाई निकै कठिन भयो।
त्यो सक्रिय जीवन बिताउनलाई होइन, राजनीतिमा त विश्राम जस्तै लिएँ। त्यसपछि अब वैचारिक रूपले म आफ्नो सकेको गरिरहेँ।
जीवनमा त्यो घटनाले सिकाएको पाठ, त्यो घटनाले दिएको पीडा होइन, त्यसलाई अहिले हेर्दाखेरि कसरी लिनुहुन्छ?
नियतिको एउटा भूमिका हो त्यो, त्यसलाई अब हामीले जसरी लिए पनि त्यो त हुने नै वाला थियो भनौँ न एक प्रकारले। त्यसो भए हुनाले त्यसलाई जसरी आए पनि त्यसलाई खुसी साथ निर्वाह गर्ने बाटो नै हिँड्नुपर्छ भन्ने नै लाग्यो मलाई। कहिले पनि अत्यधिक चिन्ता र पीडाग्रस्त भइनँ। अब आफूले सक्दो उपचार र अब सक्दो प्रयत्न त यो त्यो उपचारका लागि गरियो, तैपनि जति भयो भयो, त्यसैमा चित्त बुझाइयो।
यहाँका एउटा राजनीति गर्ने राजनीतिकर्मीको त्यहाँ यहाँ त लेखक पनि होइन, केही सपना हुन्छन्, केही योजना हुन्छन्, तिनमा पक्कै पनि त्यसले केही असर पार्यो होइन। फेरि यहाँ त फरक धारमा रहेर पनि गणतन्त्रको आवाज उठाउने मान्छे, पार्टीभित्रै पनि संविधान सभाको आवाज उठाउने मान्छे होइन, भनेपछि ती अभियानहरूलाई, ती कामहरूलाई केही बाधा पुर्यायो होला?
अनि त्यो अभियानलाई त अब मैले यहाँबाट हेर्दा अब म सक्रिय भएको भए योलाई कसरी गर्थेँ भन्ने त एउटा हुन्छ। त्यो भए पनि मैले त्यतिसम्म गर्न सकेँ, त्योभन्दा गर्न सकिनँ भन्ने भयो। मैले मात्रै सबै गर्न सक्छु भन्ने पनि थिएन मलाई, कहिले पनि त्यो भ्रम भएन। अब मैले जे गर्न सक्ने त्यो गर्न सकेँ। अब एक प्रकारले अन्तिममा म संविधान सभामा निर्वाचित भएँ। मलाई अब संविधान सभामा निर्वाचित हुँदा म जनतासँग के भनेको थिएँ भनेदेखि अब मैले तपाईँहरूको विकास निर्माणको आकाङ्क्षा सबै पुरा गर्न सक्छु जस्तो लाग्दैन भनेरै भाषण गरेको थिएँ मैले। म संविधान बनाउने भन्ने अभियानमा केन्द्रित भएर जाँदैछु। म एक प्रकारले संविधान बनाउनेमै केन्द्रित भएँ भने अब त्यस कुरालाई अब तपाईँहरूले विचार गर्नुपर्छ मेरो भन्ने नै मेरो प्रचार अभियानमा रहँदाको भाषणको मूल थिम नै त्यो थियो, मूल सूत्र नै त्यही थियो।
अहिले त चुनाव उठेपछि भएको जति सबै काम गरिदिन्छु भन्ने चलन चलिरहेको बेलामा यहाँको फरक,
होइन हो, सबै काम गर्न सक्छु भन्ने म सक्दिनँ। म अब संविधान बनाउने कुरा गर्नेछु, जे भए पनि अब तपाईँहरूको प्रतिनिधि भएको नाताले म तपाईँहरूको शिर निहुराउने स्थिति बनाउने छैन भने मैले अन्तिममा बाचा गरेको त्यही हो। अन्तिम आमसभामा त्यो भाषण भनेको म सम्झन्छु अहिले पनि।
पार्टीभित्र फरक मत राख्नु एउटा कुरा होइन, अलिक क्रान्तिकारी सोच राख्नु एउटा कुरा, पार्टी नेतृत्वलाई त्यसमा सुझाव दिनु एउटा कुरा, तर यहाँ त गिरिजाप्रसाद कोइराला जस्तो स्ट्रङ दरिलो मान्छेको विरुद्धमा अर्थात् उहाँसँग सभापतिमा उम्मेदवारी नै दिनुभयो, त्यो उम्मेदवारी के का लागि थियो?
अब त्यो उम्मेदवारी अब सभापतिमै उठेकोलाई त अब एक अर्थमा त सामान्यतया त सभापतिमै जित्नको लागि भन्ने हुन्छ उठेपछि होइन, तर भित्री रूपमा मैले जित्नैलाई भनेरै मात्रै उठेका थिएँ भन्ने जस्तो लाग्दैन। मैले पहिले नै भनेको थिएँ, मैले चारवटा एजेन्डा ल्याएको छु। यो चारवटा एजेन्डालाई जसले समर्थन गरेर जो उठ्छ त्यसैलाई म समर्थन गर्ने हो भनेको थिएँ मैले। अब त्यसबाट त्यस बेलामा त्यसरी उठ्ने मान्छेहरू साथीहरू मैले भने पनि आफूले मन लागेका मन खाएका साथीहरूलाई अब उहाँहरू तयार हुनु भएन। त्यसो भए हुनाले म उठ्न पर्या हो। अब चारवटा एजेन्डा के थिए भनेदेखि अब एउटा त संविधान सभा नै थियो, संविधान सभा नै हुनुपर्छ भन्ने एजेन्डा।
ती चारवटा एजेन्डा के थिए?
त्यो बेलामा अब 62 साल भएको हुनाले संविधान सभा हुने कि नहुने विभिन्न दुविधा थियो नि। अब एउटा चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्छ। अहिलेकै पुरानो राज्य पद्धति अलि मिल्दैन, सबैको प्रतिनिधित्व हुनुपर्यो यसमा, भौगोलिक क्षेत्र पनि अब सामाजिक समुदाय पनि सबैको अधिकतम प्रतिनिधित्व हुनुपर्यो। अनि राज संस्थाको बारेमा निर्णय गर्नुपर्यो, राज संस्था नेपालको हितमा छ कि छैन। अब यतिखेर हामीसँग चारवटा राजालाई बेहोरेका पुस्ताहरू छन्, हामीले पनि उनीहरूको इतिहासमा देखेका छौँ, उनीहरूको भूमिका कसैलाई आफैले पनि बेहोरेका छौँ। सबै चाहिँ निरङ्कुशता र तानाशाहीपट्टि नै ढल्किए। अब
भनेपछि राज संस्था आवश्यक छैन भन्ने नै लागिन्थ्यो।
के अरे अब स्वयं त्रिभुवन पनि त्यसै कुरामा केन्द्रित भए।
त्रिभुवनलाई त हामीले राष्ट्रपिता नि भने हो नि,
खोजेर ल्याएको हो त पछि
भागिसकेका मान्छेलाई खोजेर ल्याएको हो नि। अब त्यस्तो ल्याएका, भाग्न त त्यो बेलामा 3 पुस्तै भागेका थिए, 3 पुस्तै लिएर आइयो होइन।
राजा उनी थिए,
राजा भएपछि तर राजा त्रिभुवन थिए, त्रिभुवन राजा हुँदै भागेका र अनि उनलाई राणाहरूले अब आफ्नै आफ्नो किसिमको अर्कै राजा बनाए, ज्ञानेन्द्र। त्यो बेलामा 3 वर्ष 4 वर्षको थिए अरे। त्यसो भए हुनाले त्यस्ता मान्छेलाई अब नेपाली काङ्ग्रेसले हो नि ल्याएको त। त्यसो भए हुनाले राजतन्त्रले अलिकति दुःख दिँदा, जनतालाई दुःख दिँदा केही जिम्मेवारी त नेपाली काङ्ग्रेसले लिनुपर्छ नि, अरूले लिन त्यति पर्दैन भन्छु क्या म।
यहाँको भनाइ त्यो हो।
त्यसो भए हुनाले अब त्यसो भए हुनाले नै नेपाली काङ्ग्रेसले नै यो हिसाब किताबलाई छिनोफानो लाउनु पनि उसैले पर्छ भन्ने मेरो विचार थियो क्या।
तिनै कुराहरू, तिनै एजेन्डाहरू स्थापित गर्नको लागि चाहिँ यहाँ,
यो कुरा गर्नलाई अब पार्टी चाहिँ पार्टी पनि लोकतान्त्रिक बनाउनु पर्यो, देशको व्यवस्था मात्रै लोकतान्त्रिक बनाएर हुन्न भनेर पार्टी पनि लोकतान्त्रिक बनाउने मेरो एउटा योजना, एउटा प्रस्ताव पनि थियो। त्यति भए हुनाले चारवटा त्यो योजनासहित मैले त्यो बेलामा सभापतिमा उठेको।
तर कालान्तरमा पछि आएर यी चारवटा कुरा सम्बोधन त भए। प्राविधिक रूपमा यहाँले चुनाव हारे पनि एजेन्डाले त जित्यो नि त पछि
क्रमशः अब तिनीहरू भए अब कोही त अब एकपटक गरेर मात्रै हुने थिएन होइन। अब निरन्तर त्यसो गर्नलाई मैले एउटा एजेन्डा अर्को पनि भनेको थिएँ। अब पार्टी सधैँ लोकतान्त्रिक हुनुपर्छ, पार्टीलाई तानाशाही उन्मुखीकरणतिर लाग्नु हुँदैन। पार्टीलाई पनि अब मुलुकमा त हामी तानाशाहीको विरुद्धमा छौँ, मुलुकमा त हामी लोकतन्त्रको पक्षमा छौँ, पार्टीलाई पनि लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने मेरो उद्देश्य थियो। पार्टीलाई लोकतान्त्रिक बनाउने भनेको अब यो निरन्तर जागरुक रहेरै गराउनु पर्ने कुरा हो। एकपटक गराएर त मुलुकलाई पनि पुग्दैन, निरन्तर जागरुकता हुनुपर्छ। आन्तरिक रूपमा जागरुकता भएन भने हामीले लोकतन्त्रलाई जीवित राख्न सक्दैनौँ। लोकतन्त्र भनेको एकपटक राखेर पुग्ने, एउटा एकपटक गरेर पुग्ने सिस्टम पद्धति होइन। यो निरन्तर चाहिँ अब जागरुक भइरहनु पर्ने पद्धति हो क्या।
भन्ने यहाँको धारणा।
पार्टी पनि त्यस्तै हो।
अब हामी यो कार्यक्रममा व्यक्तिगत कुरा पनि गर्छौँ केही, जस्तै यहाँको वैवाहिक जीवनको कुरा गरौँ न। यहाँको विवाह 35 सालमा भयो है, साहित्यकार शारदा शर्मासँग। उहाँ निकै राम्रो लेखक हुनुहुन्छ, साहित्यकार, उहाँका थुप्रै पुस्तकहरू पनि छन्। यहाँका दुईजना छोरीहरू हुनुहुन्छ। यहाँ पनि आफ्नो लेख्ने पनि मान्छे, राजनीतिक चिन्तन गर्ने मान्छे होइन, त्यो बेलामा त झन् पढाउनुहुन्थ्यो होइन, अनि पढाउने मान्छे होइन,
साहित्य पढाउने, म अब साहित्य लेख्ने भन्दा पनि साहित्य पढाउने, अलिअलि साहित्यको मर्म बुझ्नु पऱ्यो नि पढाउनुलाई।
पढाउने मान्छे होइन,
त्यति कारणले साहित्यिक भनेका हुन् मान्छेले। अब साथीहरू कहिले कहिले मलाई साहित्यिक भनेर साहित्यकार भनिदिन्छन्, कहिले कहिले लेखक भनिदिन्छन्। अब त्यो त भनिदिन्छन् नै उनीहरूले। अब म चाहिँ शुद्ध लेखक होइन, अब साहित्यलाई अब जिज्ञासा प्रकट गर्ने, बुझ्न खोज्ने मान्छे हो।
बुझ्न खोज्ने मान्छे, बुझेको मान्छे। हजुर, यहाँको माघी विवाह भयो कि प्रेम विवाह भयो?
होइन, विवाह त अब माघी नै हो, प्रेम विवाह त होइन।
एकजना साहित्यकार जीवनसाथी हुँदाखेरि के फरक पर्दो रहेछ जीवनमा?
होइन, साहित्यकार जीवन साथी हुँदाखेरि अब साथी हुँदाखेरि त अब जीवनमा फरक पर्ने भयो, एक्लै भए जस्तो हुँदैन होइन। अब झन् साहित्यकार हुँदाखेरि त अब साहित्यकारको त आफ्नो दृष्टिकोण, आफ्नो अब
जिन्दगी बुझ्ने शैली
शैली अलि फरक हुन्छ नि।
त्यही भएर सोधेको।
त्यस्तो फरक कुरासँग तालमेल मिलाउनु पर्ने भए हुनाले अलिक कठिनै त हुन्छ।
तर कतिपय अवस्थाहरूमा त्यसले प्रदान गर्ने छुट्टै आनन्द पनि होला नि त।
होला, त्यो त होला। त्यो त्यस्तोबाट म लाभान्वित भएको हुँ होला, भए पनि त्यो कठिन कार्य हो कि।
नयाँ कुरा भन्नुभयो यहाँले।
अब साहित्य सामान्य साहित्य लेख्ने मात्रै हुँदा, साहित्यकार मात्रै हुँदा त कस्तो हुन्छ कुन्नी, वैचारिक साहित्यकार हुँदाखेरि अलिकति विचारधाराको तालमेल मिलाउनै पर्छ।
उहाँले चाहिँ जागिर पनि खानुहुन्थ्यो हैन?
जागिर त अब हाम्रो जस्तो मध्यमवर्गीय जीवनमा सबैले खानु पर्यो।
पछि छोड्नुभयो?
पछि अलिकति छोडिन्, अब कति खाने भनेर छोडिन्।
यहाँको राजनीतिक जीवनमा सक्रियता बढेपछि छोड्नु भयो कि यहाँलाई सघाउन?
होइन, उनीले राजनीति जीवनमा त पहिलेदेखि नै सक्रिय भएँ। उनकै आश्वासनले म राजनीति जीवनमा सक्रियता लिन पाएको। उनीहरूले अब आश्वासन दिए, ल तिमी राजनीतिमा जाने भए पनि जाऊ, म तिमीलाई खान दिन्छु भनिन् होइन। अब छोरी भइसकेका थिए, जन्मिसकेका थिए, छोरीलाई पढाउँछु भनिन्। भनेपछि मैले उनीलाई नै आधार मानेर मैले राजनीति गरे हो। अब त्यो कुरा त प्रष्ट हो, मैले हरेक ठाउँमा भनेको छु। तर उनले अब कतिन्जेल खाने भनेर म पनि केही मेरो पनि आम्दानी नहुँदैकै बेलामा उनले छोडेकी हुन्। म अब के अरे राष्ट्रिय सभाको सदस्य भएँ, 6 वर्ष भएँ, त्यसपछि त म केही पनि भइनँ होइन। धेरै आम्दानी थिएन त्यो।
आम्दानीको स्रोत थिएन त्यो बेलामा।
अब त्यसै बिचमा उनले जागिर खाइन्, अरू गरिन्, छोरीहरूलाई पढाइन्, घर चलाइन्, सबै गरिन्। अब त्यसपछि उनलाई म अब यो जागिर छोडिदिन्छु भनेर उनले छोडिन्। छोडिन् त पछि फेरि केही वर्ष अब बाध्यता भएरै उनले खानु पर्यो होला। 4 वर्ष फेरि अन्तर्राष्ट्रिय उसमा खाइन्, फेरि त्यसमा पनि राजीनामै दिएर हिँडिन्, म अब बस्दिनँ भनेर।
यो 62-63 को आन्दोलनभन्दा अगाडि 61 सालमा एकपटक र 60 सालमा एकपटक क्या, दुई पटक यहाँलाई गिरफ्तार गरियो।
त्यो 62 साल तत्काल त्यो थियो के अरे, म पहिलो गिरफ्तार भएको चाहिँ विद्यार्थी हुँदा नै हो।
त्यो त अगाडिकै कुरा भयो, पछिल्लो पटक भने
त्यो। अनि दोस्रो पटक म प्राध्यापक हुँदाखेरि हो, तेस्रो पटक चौथो पटक चाहिँ म त्यही हो, राजनीतिक रूपमा थुनिएको।
यहाँले कतिपय आफ्ना कृतिहरू जेल हुँदै पनि लेख्नु भएको छ।
जेल हुँदा पछिल्लो पटक हुँदाखेरि अब त्यो लेखेँ। एउटा चाहिँ अब एउटा डायरी हो, त्यो बेलामा लेखेको। चारवटा चाहिँ किताब हो त्यो बेलामा मैले आधारभूत रूपले तयार पारेको। त्यसलाई मैले आफ्नो एजेन्डा भने नि, अब तिनै बारेमा लेखेको छु। अब संविधान सभाको बारेमा, राज्य पुनर्संरचनाको बारेमा, राज संस्थाको बारेमा, पार्टीमा लोकतान्त्रिकरण कसरी गर्ने भन्ने बारेमा, यी चारवटा विषयमा मैले पुस्तक जेलमै बसेर लेखेको हो।
यस्ता पुरानो अनुभव भएका अनि अलिकति क्रान्तिकारी सोच राख्ने व्यक्तिहरूसँग यसरी कुराकानी गर्दा हामीले नयाँ नयाँ कुरा नि थाहा पाउँछौँ कि जस्तै यहाँको बारेमा अध्ययन गर्दै जाँदा अन्तर्वार्ता गर्ने भएपछि मैले कतै पढेँ कि काङ्ग्रेसले 2012 सालमै पनि राज संस्थाको बारेमा अब पुनर्विचार गर्नुपर्छ, आवश्यक छ कि छैन भन्ने आवाज उठाएको थियो भन्ने कुरा सुन्यो, त्यो सही हो?
होइन, त्यो बेलामा काङ्ग्रेस चाहिँ भर्खरै विभाजित भएको थियो, के अरे काङ्ग्रेस फुटेको थियो भनौँ न। 12 सालमा छैटौँ महाधिवेशन हुँदा ताका, त्यो वीरगन्जमा भएको। त्यो बेलामा राज संस्थाको बारेमा केही कुरा बोल्ने प्रसङ्ग आएको थियो क्या। राज संस्थालाई कसरी लिन्छ काङ्ग्रेसले भनेर त्यहाँ एउटा प्रश्नमा, अब त्यो बेलामै उठेको, सबै ठाउँमा उठेको प्रश्न काङ्ग्रेसको प्रस्तावमा पनि त्यो देखियो। राज संस्थालाई अहिलेको बारेमा चर्चा गर्न खोज्नु गाडेको मुर्दालाई झिकेर उधिनेर केलाउन खोज्नु जस्तै हो। तैपनि हामी चाहिँ संवैधानिक राज संस्थाको पक्षमा चाहिँ छौँ भनेर भनेको छ काङ्ग्रेसले। अब त्यो अघिल्लो वाक्यांश किन भन्नु पर्यो भन्दाखेरि राज संस्थासँग रिजर्भेसन छ,
त्यो सङ्केत।
त्यो सङ्केत हो। त्यो एक प्रकारले अब 65 सालमा राजतन्त्र विदाई हुँदाखेरि नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो क्या, प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो, सभापति पनि उहाँ नै हुनुहुन्थ्यो। त्यो बेलामा उहाँलाई त्यो छैटौँ महाधिवेशनले उठाएको प्रश्नको हल गर्नु पर्या थियो र राज संस्थालाई उहाँले छोड्नुभयो जस्तो लाग्छ।
53 वर्षपछि त्यो कार्यान्वयन भयो।
हो।
यो हरेक मान्छेको जीवनमा केही यस्ता व्यक्ति हुन्छन् जसले धेरै प्रभाव पारेका हुन्छन् होइन, केही यस्ता क्षण हुन्छन् होइन। हामीले अहिले पनि कुरा गऱ्यौँ। यहाँ चाहिँ आफ्नो जीवनकालमा, आफ्नो जीवनमा राजनीतिको कुरा गर्दा होस्, प्राध्यापनको, लेखनको एकदमै प्रभावित भएको चाहिँ कोसँग, यहाँको जीवनमा प्रभाव पार्ने व्यक्तिहरू को को थिए?
होइन, अब मेरो जीवनमा प्रभाव पार्ने विभिन्न छन्। अब विद्यार्थीकालमा विद्यार्थीहरू नै छन्, बत्तीलाई पढ्ने विद्यार्थीहरू नै आफ्नो आदर्श हुन्थे। म साह्रै राम्रो पढ्न सक्ने विद्यार्थी थिइनँ पहिला, भए पनि अलि पढ्ने मान्छेलाई आदर गर्थेँ म।
तर अहिले हेर्दा त राम्रै पढ्ने विद्यार्थी जस्तो लाग्छ।
होइन, अहिले हेर्दा त अब सबैलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। मैले हेर्दा भन्दाखेरि त मैले त सबै जीवन हेर्छु नि, त्यस्तो हेर्दा चाहिँ मलाई त्यस्तो थिइनँ जस्तो लाग्यो। र मैले भने नि, मैले जीवनको उत्तरार्धमा पुगेपछि नै पढ्नुपर्छ कि जस्तो लागेको हो, नत्र पहिला चाहिँ अब म फेल त कहिले भइनँ, नभए पनि मैले राम्रोसँग पढे पनि होइन।
अनि त्यसपछि पछि पछि भएपछि त्यस्ता व्यक्तिहरू
अब त्यसै अब पछि पछि अब के अरे प्राध्यापकमा को चाहिँ आफ्नो आदर्श भए त नि भनेर सोद्धा मैले विभिन्न प्राध्यापकका विभिन्न प्रभावहरू ममा परेका होलान् भन्ने म सोध्छु। त्यसै एउटै मात्रै कुनै प्राध्यापकको म प्रभावमा मात्रै परेँ भन्ने पनि लाग्दैन, तर म प्रभावमा त परेकै हुँला।
राजनीतिमा
राजनीतिमा चाहिँ अब म व्यक्तिगत रूपमा त्यति मेरो साहचर्य त्यति गम्भीर रूपले नभए पनि बीपी कोइरालालाई चाहिँ अलिकति वैचारिक आदर्श देख्छु म उहाँलाई। अब केही कार्यमूलक अब कुरामा गिरिजाप्रसादलाई पनि देख्छु। म भलै उहाँसँग विरुद्ध सभापतिमै लडेको मान्छे किन नहुँ, म उहाँलाई पनि त्यस्तो देख्छु। अब तर सम्पूर्ण रूपमा गिरिजाप्रसादका क्रियाकलापहरूलाई मैले समर्थन गर्न सकिनँ होला, त्यसै भएर उहाँको विरुद्ध सभापतिमा उठ्नु पर्यो, तर पनि त्यस्तो देख्छु। त्यसो भए हुनाले अब मैले अब विभिन्न चरणमा विभिन्न किसिमको मान्छेहरूलाई आदर्श मानेको छु। अब एउटै मात्रै आदर्श मानेर जीवन पुरा हुँदो रहन्छ जस्तो नि लाग्छ मलाई।
जस्तै फरक मत राख्ने, एउटा निष्ठाको राजनीति गर्ने, आफ्ना कुरा भन्न नडराउने जस्ता कुराहरू गर्नुभयो, आत्मसन्तुष्टि पाएँ, यो आनन्द पाएँ भन्नुभयो। हुन्छ नि कहिलेकाहीँ चाहिँ साना साना किन नहुन्, जीवनमा यो चाहिँ मैले नगर्नु पर्थ्यो कि भनेर रिग्रेट फिल गर्नुपर्ने कुरा केही छ त्यस्तो?
अब त्यस्तो ठुलो विषय त केही छैन, साना साना व्यावहारिक कुरा, व्यावहारिक विषय, कहिले अँगालेका नीतिहरू अलिकति बेठिक भए कि, कहिले आफूले लिएको कार्यक्रम बेठिक भए कि भन्ने चाहिँ त लाग्छ। तर समुचा चाहिँ त्यस्तो असन्तोष व्यक्त गर्नुपर्ने कुरा केही भए जस्तो नि लाग्दैन लाग्नु त। अब अहिले चाहिँ सम्झँदा त्यस्तो के भयो त के गरेँ भनेर सम्झँदा अब मलाई त्यसै त्यति बढी रूपमा प्रभाव पार्ने कुरा केही भए भन्ने जस्तो पनि लाग्दैन। त्यसो भए हुनाले अब यो जीवनमा मान्छेलाई त विभिन्न विषयहरूले बाधा पनि पुर्याउँछन्, नपुर्याउने होइन। अब त्यसलाई क्रमशः तिनीहरूको उपचार पनि हुँदै जाने रहेछ। त्यसो भए हुनाले अब त्यसैलाई अल्झिन पर्ने स्थिति पनि केही होइन जस्तो पनि लाग्छ।
हजुर हजुर। अब हामी अन्तिम अन्तिममा छौँ कुराकानीको, धेरै कुराहरू आइसक्यो होइन। जस्तै अब चाहिँ बिस्तारै यहाँ स्वस्थ पनि हुँदै हुनुहुन्छ होइन। अब हरेक हिसाबले बाहिर हिँडडुल कम भए पनि हरेक हिसाबले लेखपढ पनि गर्नुभएकै छ, चिन्तनमा अध्ययनमा कमी छैन, लेखिरहनु भएकै छ होइन। अब म यस्तो गर्छु भन्ने कुनै योजना
होइन? यो अब यस्तो गर्छु भन्ने योजना चाहिँ अब मैले त्यति गरे त छैन। अब केही अब हुँदै जाला, अब तिनलाई चाहिँ योजनाबद्ध बनाएर गर्न चाहिँ मलाई अहिले मन छैन। किनभनेदेखि योजनाबद्ध बनाएरै मात्रै मान्छेले के गर्न सक्छ जस्तो पनि लागेन क्या। त्यो अहिले आउँदाखेरिको आफ्नो अनुभव त्यस्तो हो। त्यसो भए हुनाले गर्दै जाउँ विभिन्न, अब त्यो के गर्न सकिन्छ, के गर्न भ्याइन्छ। अब अहिले अब जीवनको उत्तरार्धमै हिँड्न थालियो नि, त्यसो भए हुनाले त्यस्तो लाग्न थालेको छ मलाई।
सक्रिय राजनीतिमा नै अगाडि बढौँ भन्ने चाहिँ छैन योजना?
अनि सक्रिय राजनीति अब सक्रियतालाई अब सीमित आफ्नो शारीरिक अवस्थाले पनि गरायो। अब अरू कुराहरू हेर्दा पनि सक्रियता त्यति राजनीतिमै आवश्यक छैन कि जस्तो पनि लाग्यो। अब सक्रियता भनेर कसलाई भन्ने? सक्रियता त अब आफ्नो वैचारिक रूपले अब सक्दो सक्रियता त गरिरहिया छ। त्यसो भए हुनाले त्यहाँभन्दा बढी सक्रिय हुने स्थिति अहिले शारीरिक रूपले पनि दिएन।
हुन्छ, अब यहाँको अझै स्वास्थ्य लाभको हामी कामना गर्छौँ। धेरै कुराहरू त अब हामीले कुरा गरि नै सक्यौँ। बाँकी जीवन फेरि सुन्दर बनोस्। यहाँको जुन आत्मसम्मान होइन, अहिलेसम्म पनि आत्मसम्मानमा बसेको, स्वाभिमानमा बसेको यो एउटा यहाँको व्यक्तित्व जुन छ त्यो अझै धेरै उच्च हुँदै जाओस्, हामी कामना गर्छौँ र धन्यवाद पनि दिन्छौँ कुराकानीको लागि, बिदा पनि माग्छौँ।
धन्यवाद।
हस्। हजुर दर्शक महानुभावहरू, यसरी एउटा छोटो जीवनमा पनि छोटो समयमा पनि धेरै काम गर्नुभएका प्राध्यापक, लेखक, राजनीतिज्ञ नरहरि आचार्यसँग आज हामीले कुराकानी गऱ्यौँ। हो, हामीले जीवनको उत्तरार्धमा अनुभव गर्ने अनि गौरव गर्ने केही थोरै कुरा हुन्छन्, तीमध्ये उहाँको जीवनको कुरा गर्ने हो भने निष्ठा अनि स्वाभिमान नै अहिले गौरव गर्ने कुरा बनेको छ। कुनै पश्चाताप गर्नु परेको छैन। जिन्दगीका यस्तै पानाहरू पल्टाउँछौँ हामी यो कार्यक्रममा। आजलाई छुट्टिने बेला भएको छ। नरहरि आचार्यको यो घरको प्राङ्गणबाटै, बगैँचाबाटै आज हामी बिदा माग्दैछौँ। अर्को श्रृङ्खलामा फेरि पनि यस्तै कुराकानी हामी गर्नेछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, धन्यवाद दिन्छौँ। सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।